हेलो एभ्रिवान, आजको भिडियोमा हामी वाटर सप्लाई इन्जिनियरिङको युनिट 5 वाटर ट्रिटमेन्टबाट चाहिँ हाम्रो ओल्ड क्वेसन सोलुसन प्र्याक्टिस गर्न गइरहेका छौँ। हाम्रो यो च्याप्टर अलिकति ठुलो छ है, अरू च्याप्टरभन्दा यो अलिकति लेन्थी छ र यो च्याप्टरबाट हाम्रो कहिलेकाहीँ दुईवटा न्युमेरिकलसम्म सोध्छ है त। एउटा चाहिँ हाम्रो सेडिमेन्टेसन ट्याङ्कको सोध्छ, सेटलिङ सेडिमेन्टेसन ट्याङ्कको सोध्छ भने चाहिँ अर्को तपाईँको फिल्ट्रेसन ट्याङ्कको, जस्तै स्लो स्यान्ड फिल्टरको पनि सोध्न सक्छ, कहिलेकाहीँ ऱ्यापिड स्यान्ड फिल्टरको पनि सोध्छ है त। आज चाहिँ हामी रेक्टेङ्गुलर सेडिमेन्टेसन ट्याङ्कको चाहिँ हामी डिजाइन गर्छौँ है। एउटा क्वेसन चाहिँ सोधिराखेको छ यो रेक्टेङ्गुलर सेडिमेन्टेसन ट्याङ्कबाट, अनि स्लो स्यान्ड फिल्टर र ऱ्यापिड स्यान्ड फिल्टरबाट एउटा क्वेसन छ, दुईवटा मध्ये एउटा त 100% सोध्छ है त। यो अलिकति लेन्थी छ, यसबाट थ्योरी पनि अलिकति बढी सोध्छ अनि न्युमेरिकल दुईवटासम्म सोध्छ है। आजको हाम्रो टाइप 1 र टाइप 2 टाइपको न्युमेरिकल सोल्भ गर्छौँ। यसको लागि हामीले अलिकति थोरै केही लहरू छ होइन, दुई तिनवटा लहरू अलिकति बुझ्नुपर्ने हुन्छ। फर्मुलाहरू हो, धेरै बुझ्न त केही पनि पर्दैन, यिनीहरूले आफैले निकालेको फर्मुला हो होइन, हामीले त्यो फर्मुला मात्र याद गर्ने हो क्या। अब बुझ्न त के बुझ्ने होइन, यिनीहरूले निकालेको फर्मुला हो। ल अब हेरौँ के हुन्छ भन्दाखेरिमा तपाईँलाई सेटलिङ ट्याङ्कको डिजाइन गर्ने भनेपछि पहिला थोरै सेटलिङ ट्याङ्कको बारेमा बुझौँ है त। जस्तै मैले एउटा सेटलिङ ट्याङ्क बनाएँ। यो सेटलिङ ट्याङ्कमा हामीले सेटलिङ ट्याङ्कको डिजाइन भनेको के हो भन्दाखेरिमा त्यसमा भएको वाटरसँग त केही पार्टिकल आउँछ नि त, त्यो पार्टिकललाई चाहिँ हामीले सेटल गराउने हो। त्यो सेटल गराउनको लागि हामीलाई कति डाइमेन्सनको चाहिँ हाम्रो सेडिमेन्टेसन ट्याङ्क हुनुपर्छ, लेन्थ कति हुनुपर्छ, ब्रेथ कति हुनुपर्छ भन्ने कुरा हो हामीले निकाल्ने भनेको त है। सेटलिङ ट्याङ्कको मेन उद्देश्य भनेको चाहिँ वाटरसँग आएको पार्टिकलहरूलाई ट्र्याप गर्ने हो है, तल हामीले के गर्ने हो त सेटल गराउने हो। त्यसको लागि जस्तै हेरौँ त, एकतिर हाम्रो इनलेट च्याम्बर हुन्छ, यहाँबाट वाटर आउँछ, यसको लागि थोरै चाहिँ हाम्रो इनलेट ट्रान्जिसनको लागि थोरै लेन्थ छोडिन्छ र आउटलेटको लागि थोरै छोडिन्छ, अनि बिचको लेन्थ जुन हुन्छ यसलाई हामी इफेक्टिभ लेन्थ भन्छौँ, यसमा चाहिँ हाम्रो सेटल हुने हो। यो जोनलाई चाहिँ हामी सेटल भन्छौँ है। यो एउटा ट्याङ्क हो होइन, यति यो जोनलाई चाहिँ हामी सेटलिङ जोन भन्छौँ। यो चाहिँ हाम्रो इफेक्टिभ लेन्थ भनेको यति हो, हामीले यति नै डिजाइन गर्ने हो क्या, यति डिजाइन गर्ने हो, यति चाहिँ हामीले छोड्ने हो क्या पछि है। ल यतिको लागि हामी डिजाइन गर्छौँ। यो भनेको हाम्रो सेटलिङ जोन भयो। अनि जुन यो सेटलिङ जोनको जुन डेप्थ छ, यो डेप्थलाई भन्छौँ हामी स्लज जोन है। यति चाहिँ हाम्रो स्लज हुन्छ भनेर भन्छौँ, त्यही भएर स्लज डेप्थ पनि भन्छौँ यतिलाई चाहिँ। अब यहाँबाट तपाईँको के हुन्छ भन्दाखेरि म वाटर त आयो, वाटर आइसकेपछि त्यो वाटरमा भएको पार्टिकलहरू यो जोनमा सेटल भइसक्नुपर्छ है, यो सेटल भइसक्नुपर्छ। अब त्यो पार्टिकल त डिफ्रेन्ट साइजको आउन सक्छ हो कि होइन, तिनीहरूको डायमिटर डिफ्रेन्ट साइजको हुनसक्छ। सानो सानो पार्टिकल भइसकेपछि हामी डायमिटरमा त्यसलाई मेजर गर्छौँ होइन। अब कुन डायमिटरको छ त्यो डायमिटरको आधारमा चाहिँ हाम्रो डिफ्रेन्ट लहरू छ है त। ल हेरौँ त, ल एन्ड इक्वेसन भनेको चाहिँ तपाईँको यो यदि त्यो सेटलिङ जुन पार्टिकल छ त्यो पार्टिकल चाहिँ 0.1 mm डायमिटरभन्दा सानो छ, अप टु भनेपछि यहाँसम्म अथवा यहाँभन्दा सानो छ भनेपछि हाम्रो स्टोक्स ल चाहिँ लाग्छ त्यसमा। यो भनेको ल्यामिनार सेटलिङको लागि स्टोक ल लाग्छ र त्यसको लागि फर्मुला सेटलिङ भेलोसिटी त निकाल्नुपर्ने हुन्छ नि त हामीलाई, कति भेलोसिटी चाहिँ भयो भने त्यो पार्टिकल सेटल हुन्छ भन्ने हो यो सेटलिङ भेलोसिटी भनेको है। अब GD square S minus 1 divide by 18 nu। अब तपाईँको यो अरू भनेर एउटा अर्को फर्मुला छ नि, अब कुन डायमिटर हामीलाई प्यारामिटर दिएको छ त क्वेसनले, जस्तै हेर्नु त जी भनेको तपाईँको भइहाल्यो होइन, डी भनेको डायमिटर, एस भनेको अनि स्पेसिफिक ग्राभिटी, अनि यो न्यू भनेको जुन छ यो भनेको काइनामेटिक भिस्कोसिटी। अब तपाईँलाई काइनामेटिक भिस्कोसिटी दियो भने चाहिँ यो फर्मुला युज हुँदो रहेछ है। अब यदि काइनामेटिक भिस्कोसिटी होइन, तपाईँलाई टेम्परेचर दियो अनि अरू त माथिको जस्तै भइहाल्यो, एस भनेको माथिको भइहाल्यो होइन, स्पेसिफिक ग्राभिटी अनि डायमिटर त दिनै पऱ्यो। टेम्परेचर दियो भने चाहिँ हाम्रो यो फर्मुला युज हुँदो रहेछ। भनेपछि दुइटै फर्मुला तपाईँले याद गर्नु पऱ्यो। अब कन्डिसन अनुसार फरक फरक फर्मुला युज हुने भयो। यसको लागि चाहिँ रिनोल्ड्स नम्बर हामीले चेक गर्नुपर्ने हुन्छ। रिनोल्ड्स नम्बर यसको लागि 1 र 1 भन्दा सानो हुन्छ। अब यो भयो हाम्रो डायमिटर 0.1 mm भन्दा सानो अथवा त्यहाँसम्म भएको केसमा। अब डायमिटर 0.1 देखि 1 mm सम्म छ भनेपछि हेजेन्स फर्मुला लाग्छ, त्यो भनेको ट्रान्जिसन सेटलिङको लागि, र त्यसको लागि हाम्रो जुन रिनोल्ड्स नम्बर छ त्यो 1 देखि 1000 सम्म हुन्छ। र त्यसको लागि फर्मुला भनेको चाहिँ हाम्रो VS settling velocity is equal to root over 4 GD divide by 3 CD S minus 1 हुन्छ। र त्यो सिडी भनेको एउटा कन्सट्यान्ट हो, त्यसको एउटा फर्मुला हुन्छ है त, 24 divide by RE plus 3 divide by root, यहाँ रुट छैन यहाँ आरई है, root over RE plus 0.34, यो फर्मुला याद गर्नु पऱ्यो, ट्रान्जिसनको लागि भयो यो। अब त्यसपछि आयो हाम्रो न्युटन्स फर्मुला, जसको लागि चाहिँ हाम्रो डायमिटरको जुन डायमिटर छ सेटलिङ पार्टिकलको त्यो डायमिटर 1 भन्दा ठुलो भयो भने चाहिँ अब त्यसको लागि रिनोल्ड्स नम्बर भनेको 1000 देखि 10,000 सम्म हुन्छ। फर्मुला भनेको root over 3.33 GD S minus 1 है त। यति फर्मुला चाहिँ तपाईले याद गर्नु पर्यो यो तीनवटा लबाट, डायमिटर फरक फरक हुँदाखेरि है। ल अब यसबाट हामी एउटा न्युमेरिकल गरौँ है त। एउटा टाइपको न्युमेरिकल हो यो, तपाईको ओल्ड क्वेसनमा सोधेको छ, यो तपाईलाई जहिले पनि सोध्न सक्छ हैन। यो च्याप्टरबाट भइसकेपछि जस्तो सुकै पनि सोध्न सक्छ, तपाईले कन्सेप्ट चाहिँ बुझ्नु पर्यो क्या राम्रोसँग है। ल टाइप 1 को न्युमेरिकल पहिला गर्छौँ। An old tank having dimension of 12 mm, हामीलाई डाइमेन्सन दिएको छ है, भनेको भोल्युम नै दिइसकेको छ क्या, 12 meter, 5 meter, 3 meter is available in a village। एउटा भिलेजमा चाहिँ एउटा यति डाइमेन्सन भएको एउटा ट्याङ्क रहेछ र यसलाई चाहिँ अब के को लागि युज गर्न खोज्यो भन्दाखेरिमा त्यसपछि गएर purpose to use as a settling tank। अब त्यही ट्याङ्कलाई हामीले सेटलिङ ट्याङ्कको रूपमा युज गर्दैछौँ। अनि at least 95% of particle having diameter 0.025 mm भनेको करिब 95% पार्टिकल जुन छ त्यो पानीमा भएको पार्टिकल, त्यसको डायमिटर चाहिँ 0.025 mm रहेछ है। स्पेसिफिक ग्राभिटी, त्यही पार्टिकलको specific gravity 2.65 is expected to remove on the tank at 20 degree Celsius। यति पार्टिकललाई चाहिँ हामीले रिमुभ गर्नु पर्यो भन्नुको मतलब तल सेटल गराउनु पर्नेछ भनेपछि 20 डिग्री सेल्सियस टेम्परेचर रहेछ। What will be an overflow rate भनेको सर्फेस ओभरफ्लो रेट, जसलाई हामी एसओआर भनेर भन्छौँ, त्यो कति हुन्छ अन युजिङ that tank. त्यो ट्याङ्कमा हामीले जुन यो पार्टिकलहरूलाई रिमुभ गर्नको लागि जे युज गर्दैछौँ त्यसपछि त्यसको सर्फेस ओभरफ्लो रेट कति हुन्छ अरे है। अब यो सर्फेस ओभरफ्लो रेट भनेको के हो हामी एकछिनपछि भन्छौँ। Does the tank dimension is enough to remove 99% of the particle having diameter of 0.3 mm at the same condition। Condition त्यही हो, ट्याङ्क त्यही हो हैन, तर त्यसले के गर्न सक्छ, 99% पार्टिकललाई चाहिँ रिमुभ गर्न सक्छ कि सक्दैन यदि त्यसको डायमिटर चाहिँ 0.03 mm छ भने, त्यो पार्टिकलको डायमिटर 0.03 mm छ भने 99%लाई सेटल गर्न सक्छ कि सक्दैन। त्यो सक्नको लागि त योभन्दा जुन यो सानो छ नि 0.05 0.025 mm, यसको त लगभग लगभग 90, यसको 99 सक्नको लागि त यो त सबै सक्नु पऱ्यो नि त हैन। यसको यो त झन् सानो हो, सानो भएपछि त अझ होइन, सानो भएपछि के हुन्छ भन्दाखेरिमा सानो भएपछि थोरै भेलोसिटीले पनि यो जान्छ है, त्यो केस मिलेन। किन भन्दाखेरिमा जति सानो पार्टिकल, पार्टिकल सानो हुने बित्तिकै सानो भेलोसिटीले पनि यसलाई त उडाएर लगिहाल्छ नि त हैन, बगाएर लिन्छ। त्यही भएर चाहिँ बरु 0.025 mm को पार्टिकलको जुन पार्टिकल छ यसलाई 95% सेटल गराउँछ भने अनि जति ठुलो पार्टिकल भयो त्यति नै बढी सेटल गराउँछ क्या, पार्टिकल ठुलो हुने बित्तिकै बढी सेटल गराउँछ। भनेपछि हाम्रो 0.03 mm पार्टिकललाई चाहिँ आएको पार्टिकल जुन छ त्यो सबै पार्टिकल जुन 99% पार्टिकल छ त्यो चाहिँ सेटल गराउँछ कि गराउँदैन भनेर क्वेसनले सोधेको छ है, 7 मार्क्समा सोधेको छ। ल हेरौँ त डाइमेन्सन अफ the tank, हामीलाई यसमा के के चाहिन्छ भन्ने कुरा हेरौँ। सबैभन्दा पहिला यो जुन फर्स्टको कन्डिसन छ त्यो फर्स्टको कन्डिसनबाट एसओआर निकाल्ने। एसओआर भनेको एउटै हुन्छ हैन, सेम हो हैन। एसओआर एउटा ट्याङ्कको लागि एसओआर निकालिसकेपछि एसओआर भनेको सेम हुने हो, सर्फेस ओभरफ्लो रेट। त्यो एसओआर युज गरेर चाहिँ यसको लागि हामीले भेलोसिटी निकाल्छौँ है त, त्यति हो, अरू केही पनि होइन। Dimension of the tank, dimension दिएको छ, यो भनेको लेन्थ ब्रेथ हाइट त हो नि हैन, लेन्थ ब्रेथ हाइट। त्यसपछि स्पेसिफिक ग्राभिटी क्वेसनले दिएको छ, टेम्परेचर पनि दिएको छ। भनेपछि for 95% removal of 0.025 mm particle भनेपछि यो जुन पार्टिकलको साइज दियो यो हेर्नु त 0.1 mm भन्दा कम छ र 0.1 mm भन्दा कम हुने बित्तिकै हाम्रो स्टोक ल लाग्छ भनेर हामीले भर्खर अगाडि हेऱ्यौँ हो कि 0.1 mm भन्दा कम छ भने स्टोक ल लाग्छ। 0.1 देखि 1 भयो भने हाम्रो त्यसपछि हेजन फर्मुला लाग्छ, त्योभन्दा बढी भयो भने न्युटन फर्मुला लाग्ने हो नि त। अब हाम्रो 0.1 mm भन्दा कम छ भनिसकेपछि हामी स्टोक ल लगाउँछौँ र स्टोक ल लगाउनुको लागि पनि टेम्परेचर दिएको छ, यसमा काइनेमेटिक भिस्कोसिटी दिएको छैन, टेम्परेचर दिएको छ भनेपछि हाम्रो टेम्परेचरवाला केस लगाउनु पर्यो फर्मुला है। यो फर्मुला तपाईँले लगायो भने यो फर्मुला भनेको त सेटलिङ भेलोसिटीको लागि हो, भनेपछि सेटलिङ भेलोसिटी 0.560 mm पर सेकेन्ड आयो, सेटलिङ भेलोसिटी भयो है। अब पर्सेन्टेज सेटल भनेर 95% दिएको छ नि जुन हामीले 95%। अब पर्सेन्टेज सेटलको फर्मुला के हुन्छ भन्दाखेरिमा भिएस डिभाइड बाई एसओआर। अब पर्सेन्टेज भइसकेपछि यहाँ 90 100 गर्नै पऱ्यो होइन, यहाँ 95 पर्सेन्टेजमा राख्यो भने यहाँ 100 गर्नु पऱ्यो। अब यो 95%लाई 0.95 गऱ्यो भने यहाँ 100 राख्नु पर्दैन है त। पर्सेन्टेज सेटलको लागि VS divide by SOR into 100। हाम्रो पार्टिकलहरू सेटल हुनको लागि जहिले पनि हाम्रो सेटलिङ भेलोसिटी चाहिँ एसओआर भन्दा बढी हुनुपर्छ है त। एसओआरसँग ठ्याक्क बराबर हुने हो भने के हुन्छ भन्दाखेरिमा हाम्रो पार्टिकलहरू जस्ट हाम्रो इजमा सेटल हुन्छ क्या। जस्तै म एउटा देखाउँछु तपाईँलाई, एसओआरसँग बराबर हुने हो भने चाहिँ हाम्रो पार्टिकलहरू सबै यो इन्डमा गएर जम्मा हुने हो क्या। एसओआर भनेको यस्तो भेलोसिटी हो हैन, जसले चाहिँ पार्टिकललाई यो इन्डमा गएर चाहिँ सेटल गराउँछ है। ल, यदि एसओआर चाहिँ तपाईको भिएस भन्दा बढी हुने हो भने चाहिँ तपाईको के हुन्छ भन्दाखेरिमा त्यसपछि त्यहाँ सेटल हुन पाउँदैन, हाम्रो सबै पार्टिकलहरू सेटल हुन पाउँदैन है त, एसओआर बढी भइदियो भने चाहिँ। ल, फर्मुला यो भयो हाम्रो। 95% भनेर क्वेसनले दिएको छ हैन। हामीलाई चाहिएको एसओआर हो नि त, यहाँबाट एसओआर क्वेसनले पनि एसओआर निकाल भनेको छ नि, सुरुमा ओभरफ्लो रेट निकाल भनेको छ, त्यो भनेको नि एसओआर हो। भनेपछि यहाँबाट हामीले एसओआर निकाल्न सक्यौँ 0.589 mm पर सेकेन्ड है त। ल, यति भयो। अब हामी जेनरली यसलाई एमएम पर सेकेन्डलाई चाहिँ cubic meter per square meter per डेमा लेख्ने चलन छ हैन। तपाईले जेमा लेख्ने फरक त पर्दैन। अब यसलाई यो युनिटमा कसरी लिने भन्दाखेरिमा एमएमलाई पहिला मिटरमा लगाउँ। एमएमलाई मिटरमा लिनको लागि इन्टु 10 को पावरमा -3 गरे पुग्यो हैन। अब मिटर भन्नु नै तपाईको मिटरलाई cubic meter by meter square त लेख्न पायो नि त हैन। यो स्क्वायरले क्युबलाई काट्दाखेरि एउटा बच्छ भने चाहिँ cubic meter divide by square meter लेखेको, त्यही भएर। अनि यो जुन सेकेन्ड छ, सेकेन्डलाई तपाईले डेमा लिने हो भने डिभाइड बाई 86,400 हुन्छ हैन। वान डेमा त 86,400 सेकेन्ड हुन्छ भनेपछि यो माथि गएर उल्टिएर मल्टिप्लाईमा हुने भयो। ल, यति चाहिँ हाम्रो हुने भयो। अब यसलाई क्यालकुलेट गर्दाखेरि तपाईको 50.93 cubic meter per square meter per day एसओआरको value यति भयो। अब यो एसओआरको भ्यालु चाहिँ सेम हुन्छ अब अर्को केसको लागि काम गर्दाखेरि। अब नेक्स्टमा के भनेको छ भन्दाखेरिमा 0.03 mm पार्टिकल भनेर साइज दिएको छ। यो भनेको पनि 0.1 भन्दा कम छ, स्टोक ल लाग्छ। स्टोक ल लाग्ने बित्तिकै यहाँबाट हामीले सेटलिङ भेलोसिटी निकाल्नु पर्यो। सेटलिङ भेलोसिटीको फर्मुला यही हो हैन। अब यसको लागि डायमिटर मात्र फरक हो, 0.1 भन्दा कम दिएको छ, त्यही भएर यो फर्मुला युज गर्यौँ। डायमिटरको भ्यालु चाहिँ 0.03 mm दिएको छ भनेपछि 0.03 युज गर्नु पर्यो। यो सबै प्यारामिटरहरू जुन आउँछ अहिले एमएममै छ नि त, युनिटहरू सबै ख्याल गर्नुपर्छ है। अहिले सबै एमएममै छ भनेपछि भिएसको भ्यालु 0.806 mm पर सेकेन्ड भनेपछि एसओआर भनेको एउटा ट्याङ्कको लागि एसओआर सेम हुन्छ जहिले पनि, यति कुरा चाहिँ बुझ्नु होला, एउटा ट्याङ्कको लागि एसओआर सेम हो। अब क्वेसनले के सोधेको हो भन्दाखेरिमा पर्सेन्टेज सेटल निकाल भनेको छ नि त हैन। Does the tank dimension is enough to remove 99% of the particle having भनेर यति सोधेको छ। भनिसकेपछि अब हामीले पर्सेन्टेज सेटल निकाल्नु पर्यो है। पर्सेन्टेज सेटल निकाल्ने फर्मुला भनेको त यही हो, हो कि होइन? VS by SOR into 100, VS by SOR into 100 भनेपछि यो क्यालकुलेट गर्दाखेरि हाम्रो कति आउँदो रहेछ, 136.842 आउँदो रहेछ। भनेपछि यो त 99% भन्दा बढी भयो नि त, भनेपछि मजाले यसले सेटल गर्न सक्दो रहेछ भन्ने भयो क्या है। Hence the given tank is enough to remove particles the size 0.03 mm। हेर्नु त, ल यो यति नै हो है त, सजिलो छ, केही पनि गाह्रो छैन। जस्ट तपाईँले यो फर्मुला युज गर्ने हो हैन, यो फर्मुलाबाट सेटलिङ भेलोसिटी निकाल्ने हो। सेटलिङ भेलोसिटी आइसकेपछि पर्सेन्टेज सेटल दिएको छ भने एसओआर आउँछ, एउटा ट्याङ्कको लागि एसओआर सेम हुन्छ। र अब अर्को केस दिएको छ भने त्यहाँबाट सेटलिङ भेलोसिटी निकाल्ने, अब त्यो सेटलिङ भेलोसिटी एसआर युज गरेर हामीले पर्सेन्टेज सेटल निकाल्ने। अब त्यो पर्सेन्टेज सेटल दिएको पर्सेन्टेज सेटलभन्दा बढी भइसकेपछि त्यसले मजाले इफेक्टिभली त्यसलाई रिमुभ गर्न सक्छ हैन यो पार्टिकललाई। योभन्दा यदि कम थियो भने चाहिँ हाम्रो रिमुभ गर्न सक्दैन भन्ने हुन्थ्यो है त। यो यसरी नै भयो। अब एउटा अर्को गरौँ, त्यति भइसक्यो तपाईँलाई लगभग लगभग पुग्छ होला हैन। ल, यो पनि अलिकति त्यस्तै त्यस्तै छ, तर यसलाई अब नेक्स्ट टाइपको न्युमेरिकल भनौँ है त। अलिकति ओल्डमा सोधेको भयो भने तपाईँले चाहिँ बुझ्नै पर्ने हुन्छ। तपाईँ जुन सालमा दिँदै हुनुहुन्छ त्यो सालमा सोध्न सक्ने प्रोबेबल क्वेसनहरू चाहिँ हो यिनीहरू है। ल, जस्ट यो भ्यालुहरू सेम भएको क्वेसन चाहिँ 2018मा सोधेको हो र भ्यालु चेन्ज गरेर चाहिँ हाम्रो न्यू सिलेबस अनुसारमा पनि सोधिसकेको क्वेसनहरू हो क्या। जस्ट यो भ्यालुहरू चाहिँ यही राखेर चाहिँ 18मा सोधेको क्वेसन मात्र हो है। ल, a rectangular sedimentation basin is to handle 10 MLD भनेको मिलियन लिटर पर डे है, एमएलडीमा दियो भने चाहिँ मिलियन लिटर पर डे हो of raw water. A detention basin of width to length ratio, width to length ratio दियो 1:3 भनेर, भनेको लेन्थ चाहिँ विथभन्दा चाहिँ 3 मिटर चाहिँ 3 टाइम्स चाहिँ बढी छ। Is purpose to trap all particle larger than 0.04 mm size भनेको हाम्रो डायमिटर दियो साइज पार्टिकलको। एजुमिङ अ रिलेटिभ डेन्सिटी भनेको एस हो हैन, यो भनेको रिलेटिभ डेन्सिटी भनेको नि एस हो, स्पेसिफिक ग्राभिटी भनेको रिलेटिभ डेन्सिटी हो नि त हैन। For the particle and 20 degree Celsius as average temperature भनेपछि डिग्री सेल्सियस दियो, हामीले कुन लगाउनुपर्छ भन्ने थाहा भइसक्यो हैन तपाईँलाई। Compute the basin dimension if the depth of the tank is 3.5 meter, depth दिएको छ हैन, डेप्थ चाहिँ 2.4 देखि जेनरली 4 सम्म हुन्छ। क्यालकुलेट the detention time भन्यो ल है त। ल, डिस्चार्ज दियो, एमएलडीमा दिएको छ, यसलाई एम भनेको जहिले पनि मिलियन हो, मिलियनलाई इन्टु 10को पावरमा 6 गर्ने बित्तिकै हाम्रो लिटरमा गइहाल्यो, लिटर पर डे। अब यसलाई पनि क्युबिक मिटर पर डेमा लिने हो भने इन्टु 10को पावरमा -3 गर्नु पऱ्यो होइन। लिटरलाई पनि क्युबिक मिटरमा लिने हो भने त यो सानो हो, सानोलाई ठुलोमा लिँदाखेरि त डिभाइड गर्नुपर्छ र 1 cubic meter is equal to 1000 litre हुन्छ है। अनि विथ टु लेन्थ रेसियो दियो, B by L is equal to 1:3 भनेको तपाईँले L is equal to 3B गर्नु पऱ्यो। कहिलेकाहीँ झुक्किएर B is equal to 3L भयो भने तपाईँले आफैले पनि बुझ्नुहुन्छ, किन भन्दाखेरिमा एल अलरेडी बीभन्दा ठुलो हुन्छ नि त, त्यही भएर L is equal to 3B है। अनि डायमिटर अफ पार्टिकल, यहाँसम्म सबै म गिभन लेख्दैछु है, अहिलेसम्म केही पनि गरेको छैन। डायमिटर दिएको छ 0.04 mm, रिलेटिभ डेन्सिटी क्वेसनले दिएको छ एस, टेम्परेचर दिएको छ र डेप्थ अफ the tank दिएको छ। अनि डायमिटर जुन दिएको छ पार्टिकलको त्यो 0.1 भन्दा चाहिँ सानो छ नि त होइन, यो दिएको पार्टिकल चाहिँ पार्टिकलको साइज भनेपछि स्टोक ल चाहिँ भ्यालिड हुन्छ। अब स्टोक ल भ्यालिड हुनको लागि हामीलाई अब यसमा काइनामेटिक भिस्कोसिटी दिएको छैन, त्यो दियो भने अर्को फर्मुला युज गर्थ्यौँ र टेम्परेचर मात्र दिएको छ अनि यो यसको भ्यालु दिएको छ भने चाहिँ यो फर्मुला युज गर्छौँ। यो फर्मुला भनेको भिएस भनेको सेटलिङ भेलोसिटीको लागि यो फर्मुला युज गऱ्यौँ भने सेटलिङ भेलोसिटी आयो है mm per second. When settling velocity is greater than SOR, अब हामीलाई यसमा के भन्छ भन्दाखेरिमा एसओआर त हामीले निकाल्नुपर्ने हुन्छ, एसओआर हामीलाई चाहिन्छ है, किनभने हामीलाई सर्फेस एरिया निकाल्नको लागि एसओआर चाहिन्छ, तर क्वेसनमा केही पनि पर्सेन्टेज सेटल यताउति केही पनि कुरा गरेको छैन भनेपछि अब एसओआर चाहिँ कसरी लिने भन्ने बुझौँ है। When settling velocity is greater than SOR all particle will remove in the tank भनेको यदि जुन हामीले सेटलिङ भेलोसिटी निकाल्यौँ यो सेटलिङ भेलोसिटी चाहिँ एसओआर भन्दा बढी भयो भने है, velocity is greater than SOR भन्दा बढी भयो भने चाहिँ हाम्रो सबै पार्टिकलहरू रिमुभ हुन्छ। यदि when the settling velocity जुन छ त्यो चाहिँ एसओआरसँग ठ्याक्क बराबर भयो भने चाहिँ इन्डमा पार्टिकलहरू ठ्याक्क थुप्रिन्छ। मैले अघि भनेको थिएँ नि होइन, एसओआरसँग ठ्याक्क बराबर भयो भने चाहिँ इन्डमा टुङ्गिन्छ। भनेपछि जुन एसओआर छ त्यो अहिले हामीले के मान्ने भन्दाखेरिमा हाम्रो जुन पार्टिकलहरू छ त्यो चाहिँ हाम्रो इन्डमा चाहिँ सेटल हुन्छ भनेर एसओआरको भ्यालु चाहिँ भिएससँग बराबर मान्ने है, योसँग बराबर हुनसक्छ क्या एउटा केसमा चाहिँ है, त्यही भएर भिएस चाहिँ एसओआरसँग बराबर मान्ने भनिसकेपछि अब एसओआरको भ्यालु पनि हामीले फाइन्ड आउट गरिसक्यौँ भने चाहिँ भिएससँग एसओआर बराबर भयो है। अब यो यसलाई हामी एसओआरलाई हामीले जेनरली के कुनमा लेख्ने चलन छ भन्दाखेरिमा cubic meter per square meter per डेमा लेख्ने चलन छ नि त होइन, त्यो भनेको नै इन्टु अब एमएम छ, यो एमएमलाई मिटरमा लिँदाखेरि इन्टु 10को अगाडिको जस्तै भयो क्या, इन्टु 10को -3 अनि 86,400 गर्दाखेरि अब यसलाई तपाईँले यसरी लेखेको छ, नभए यसलाई यसरी लेख्ने चलन छ, मैले भनिसकेको छु होइन। क्युबिक मिटर यहाँ अगाडि क्युबिक मिटर लेखिदिएँ है त, यो भनेको यसमा cubic meter per square meter per day SOR आइसक्यो। अब एसओआर आइसकेपछि हामीले सर्फेस एरिया निकाल्नु पऱ्यो। सर्फेस एरियाको लागि फर्मुला के हुन्छ, एसओआर भनेको पनि भेलोसिटी हो नि त आखिरमा, हो कि होइन? Velocity into area into velocity भनेको डिस्चार्ज हो कि होइन? हो नि त, यो त थाहा छ होइन। एरिया इन्टु भेलोसिटी भनेको डिस्चार्ज हो, त्यो एरिया भनेको सर्फेस एरिया हो। भनेपछि अब भेलोसिटी जुन एसओआर is equal to के हुन्छ त, क्यु बाई एएस, क्यु त थाहा छ हामीलाई क्यु, अनि एसओआर पनि थाहा छ भर्खर निकालेको। भनेपछि यहाँबाट हेर्नु त क्युबिक मिटर पर डे छ, क्युबिक मिटर पर डे जान्छ, स्क्वायर मिटर मात्र बच्यो क्या। यहाँ पनि क्युबिक मिटर पर डे छ, यहाँ पनि एउटा क्युबिक मिटर पर डे छ, क्युबिक मिटर क्युबिक मिटर जाँदाखेरि जुन एसओआरको त्यो स्क्वायर मिटर छ त्यो उल्टिएर माथि जाँदाखेरि स्क्वायर मिटर भनेपछि हाम्रो एरिया चाहिँ स्क्वायर मिटर यति आयो 80.679। यो बुझ्नुभयो है, यति हाम्रो एरिया आयो। अब एरिया भनेको त आखिरमा सर्फेस एरिया भनेको एल इन्टु बी हो है, सर्फेस एरिया हो नि त। सर्फेस एरिया भनेको यो एरिया भयो क्या, तलको सर्फेस भनेपछि तलको सर्फेस एरिया निकाल्नुको लागि एल अथवा यसलाई बी भन्यो भने बी इन्टु एल भनेपछि बी इन्टु एल। र एल र बीको रेसियो हामीलाई थाहा छ, एल भनेको 3B हो, एलको ठाउँमा 3B राख्नुहोस् होइन, बीको भ्यालु आउँछ, बीको भ्यालु आइसकेपछि त्यसलाई 3ले मल्टिप्लाई गर्नुभयो भने एलको भ्यालु आयो है। ल यति भइसकेपछि एल र बीको भ्यालु आयो। अब क्वेसनले त डिटेन्सन टाइम निकाल भनेको हो नि त। डिटेन्सन टाइम फेरि हामीलाई थाहा छ, डिस्चार्ज भनेको भोल्युम डिभाइड बाई टाइम हो भन्ने कुरा त थाहा छ फेरि, हो कि होइन? यही टाइम निकाल्ने हो र डिस्चार्ज थाहा छ हामीलाई है, डिस्चार्ज थाहा छ, भोल्युम पनि थाहा छ। भोल्युम भनेको L into B into H हो, जुन चाहिँ हामीलाई भोल्युम भनेपछि एरिया छँदैछ, डेप्थ छँदैछ, आइहाल्छ होइन। एल अथवा तपाईँले यही एरिया राखे पनि भयो, नभए एल र बी निकालिसकेको छौँ, एल बी एच, एच भनेको क्वेसनले दिएको छ, डेप्थ 3.5 भनेको क्वेसनले दिएको छ नि त होइन। यहाँबाट टीको भ्यालु निकाल्नको लागि भी बाई क्यू गर्नुहुन्छ, भी भनेको एलबिएच हो, क्यूको भ्यालु 1000 हामीले अगाडि निकालिसकेको छौँ होइन। यसरी पनि तपाईँले निकाल्न सक्नुहुन्छ। यहाँबाट जुन आउँछ यो टाइममा हाम्रो यदि आवरमा आयो भने त्यसलाई डेमा लिएको मात्र है त, त्यसरी निकाल्नु पऱ्यो। अब होइन तपाईँले टाइम चाहिँ अर्को तरिकाले पनि निकाल्न सक्नुहुन्छ।
टाइम भनेको के भयो? एच बाई एसओआर पनि गरेर तपाईँले टाइम पनि निकाल्न सक्नुहुन्छ। यसरी पनि निकाल्न सक्नुहुन्छ। दुईटै तरिकाले तपाईँले टाइम निकाल्न सक्नुहुन्छ है त। यो एच भनेको डेप्थ तपाईँले दिएको हुन्छ नि त, डेप्थ, त्यो डेप्थ। यो एसओआर भनेको त भेलोसिटी हो नि त। भेलोसिटी भनेको के हो भन्दाखेरिमा एसओआर यो भनेको भर्टिकलवाला भेलोसिटी है, भर्टिकलवाला भेलोसिटी हुन्छ। अब तपाईँको यो एच भनेको हाइट, टी भनेको टाइम, भेलोसिटी भनेको के हो? डेप्थ के अरे डिस्टेन्स बाई टाइम नै हो नि त। आखिरमा हेर्नु त, यो पनि डिस्टेन्स हो, डिस्टेन्स बाई टाइम गऱ्यो भने भेलोसिटी नै त भयो नि त। तर यति बेला चाहिँ हाम्रो युज गर्ने भनेको एच चाहिँ युज गर्नु पऱ्यो है। ल, तपाईँलाई जुन सजिलो लाग्छ, तपाईँलाई यही सजिलो लाग्छ यही गर्नुहोस् होइन। भोल्युम डिभाइड बाई डिस्चार्ज गरेर पनि टाइम आउँछ, एस डिभाइड बाई एसओआर गरेर पनि तपाईँको टाइम आउँछ है। अब यो डे छ, अब डेलाई तपाईँले आवरमा लिनुहुन्छ भने यही आउँछ क्या। हेर्नु त, मैले यसमा गरिदिएको छु होला जहाँसम्म, यति डे आउँछ। यहाँबाट तपाईँले क्यालकुलेट गर्दाखेरि जुन आउँछ यो डेमा आउँछ होइन। यो त अब तपाईँले निकाल्न सक्नुहुन्छ, किनभने एसओआर भनेको हामीले cubic meter per square meter per डेमा छ, अनि यो एच भनेको चाहिँ मिटरमा हुन्छ। अनि त्यो क्यालकुलेट गर्दाखेरि तपाईँको डेमा आउँछ, यो डेलाई चाहिँ आवरमा लिँदाखेरि यति हुने हो, यो र यो सेम आउँछ है त। ल, तपाईँले बुझ्नुभयो भने जसरी पनि सोल्भ गर्न सक्नुहुन्छ। यसमा त्यस्तो गाह्रो चाहिँ केही पनि छैन होइन। जस्ट तपाईँले भिएस निकाल्नको लागि डायमिटर कति दिएको छ होइन, अब त्यही अनुसार तपाईँले त्यो लहरू युज गर्नुपर्ने हुन्छ। त्यति आइसकेपछि चाहिँ अब कहिलेकाहीँ एसओआरको लागि कहिलेकाहीँ केही पर्सेन्टेज सेटल यताउति भनेर सोधेको छ भने त्यही एसओआर युज गर्नु पऱ्यो होइन। त्यसरी क्यालकुलेट गर्दाखेरि अब होइन भने चाहिँ एसओआर त चाहिन्छ हामीलाई होइन, यो एएस निकाल्नको लागि एसओआर नै चाहिन्छ होइन। त्यही भएर तपाईँले यो एसओआरलाई चाहिँ हाम्रो सेटलिङ भेलोसिटीसँग चाहिँ बराबर एज्युम गर्न पाउनुभयो है। ल, यस्तै छ, त्यस्तै धेरै गाह्रो पनि छैन। हाम्रो 1 र 2 टाइपको न्युमेरिकल सकियो। अब नेक्स्टमा चाहिँ हामी थर्ड टाइपको न्युमेरिकल चाहिँ नेक्स्ट पार्टमा गर्छौँ है त। आजको लागि यति नै गर्छौँ। Thank you.